ओके, आज फेरि एउटा यो नयाँ प्रडक्ट आएको छ। यो एम्प्लिफायर मोडल यो क्लास डीमा छ। यसको मोडल नम्बर हेर्न सक्नुहुन्छ AP2202 TPA 3251 हो। यसमा यो TPA 3251 बक्सभित्र एउटा यो एम्प्लिफायर र एउटा यो स्क्रू ड्राइभर मात्र आउँछ है, अरू केही नै आउँदैन। र तपाईँको यो TPA 3251 देखि माथिको जति पनि यो टेक्सास इन्स्ट्रुमेन्टको आइसीहरू छ, त्यसपछि तपाईँको यिनीहरूमा साउन्ड क्वालिटी अलि भन्नाले अरूदेखि भन्दा यिनीहरूमा साउन्ड क्वालिटी चाहिँ तपाईँको प्योर पाथ अल्ट्रा एचडीमा चाहिँ तिनीहरूले कन्फिगरेसन गरेर बनाएको छ। यिनीहरूको साउन्ड आउटपुट चाहिँ एकदम राम्रो छ। र यो तपाईँको चाहिँ यो TPA 3251 को स्टेरियोमा यो चाहिँ अपग्रेडेड भर्जनमा हो है। यसमा इनबिल्ट फ्यान नै छ। यो जुनै चाइनिज बोर्डहरू हुन्छ यिनीहरूको अगाडिको लुक्स हेर्नु कि अगाडिको यस्तो मजाको फिनिसिङ हुन्छ कि कतै पनि एउटा केही फोहोर पनि हुँदैन क्या। तर यिनीहरूको ब्याक साइड चाहिँ सबैमा यो दागहरू देख्न सक्नुहुन्छ, यिनीहरू चाहिँ भइहाल्छ क्या। यिनीहरू चाहिँ यो ब्याक साइड चाहिँ त्यति तिनीहरूले त्यति केयर नै गर्दैन। र यसको पावर सप्लाई भनेको तपाईँको 12 देखि 36 भोल्टसम्म हामीले यसमा पावर दिन सक्छौँ। यसको स्टार्टिङ चाहिँ 12 भोल्ट हो, लास्ट हामीले चाहिँ 36 भोल्टसम्म चाहिँ यसमा पावर इनपुट दिन सक्छौँ। र तपाईँको यो राइट च्यानल भयो, यो लेफ्ट च्यानल। र तपाईँको यो चाहिँ 220 what into 2 channel हो भने तपाईँको यसलाई प्यारलल यो ब्रिज टाइप लोडमा चाहिँ जुन हाम्रो यो ब्रिज मोडमा चाहिँ तपाईँको यसले दिने आउटपुट भनेको तपाईँको लगभग 300 what output गर्छ है। 300 350 what चाहिँ आउटपुट, 350 what भनौँ, त्यति आउटपुट गर्छ यसले ब्रिजमा। र तपाईँको यो ब्रिज मोडमा लानुको लागि यहाँ एउटा यो स्विच पनि दिएको रहेछ, एकदम सजिलो छ। तपाईँले यो स्विचलाई चाहिँ तपाईँले ब्रिजमा र स्टेरियोमा गर्ने बेलामा जहिले पनि एम्पलाई चाहिँ एम्पको कनेक्सन छुट्याएर अफ गरेर मात्रै यसलाई चेन्ज गर्नु होला, किनकि सेफ्टी अपनाउँदै राम्रो हुन्छ। र तपाईँको यसको जुन यो इन्डक्टरहरू हेर्नु, तपाईँको सिल इन्डक्टरहरू दिएको छ। यो क्यापेसिटरहरू पनि यसमा राम्रै युज गरेको छ, यो अपग्रेडेड भर्जनमा हो, त्यही भएर यो इन्डक्टर पनि यिनीहरूले सिल युज गरेको छ है। र यसको यो कनेक्टर हेर्नु, कनेक्टरहरू पनि पुरै अपग्रेडेड छ क्या, कस्तो राम्रो खालको चाहिँ यसमा यो कनेक्टरहरू पनि दिएको रहेछ। र तपाईँको यो इनपुट लागि यहाँ प्रोटेक्सन पनि एउटा डायोड हालिदिएको छ कि हामीले झुकेर तार उल्टो हालिहाल्यो भने पनि तपाईँको बोर्ड चाहिँ प्रोटेक्टेड हुन्छ, किनकि करेन्ट पास हुँदैन। यहाँ एउटा डायोड दिएको छ, यसले गर्दा तपाईँको इनपुटमा चाहिँ हामीले उल्टो कनेक्सन गऱ्यो भने चाहिँ जस प्रोटेक्सन छ त्यसको पनि। र यसको यो फ्यान चाहिँ तपाईँको यो डाइरेक्ट अन हुन्छ है, किनकि यो 220 वाटको पर च्यानलमा हो, त्यही भएर यो फ्यान चाहिँ हामीले अन गर्ने बित्तिकै अन हुन्छ। र तपाईँको यसमा अन अफ स्विच पनि यही भोल्युममा दिएको छ है, यसको साइज हेर्दा पनि थाहा हुन्छ। यो चाहिँ अन अफ स्विच चाहिँ भोल्युम हो। यसमा चाहिँ तपाईँको बेस ट्रिबलहरूको कन्ट्रोलरहरू केही नदिए पनि तपाईँको यसमा चाहिँ NE 5532 OPM नै लगाएको छ। यसको आउटपुट चाहिँ के अरे हाई नै छ क्या यसको, किनकि ओपिएम नै यसमा इनबिल्ट छ, ओपिएम पनि युज गरेको छ NE 5532। त्यही भएर तपाईँको यसमा जहाँसम्म मन लाग्छ हामीले यसमा चाहिँ प्रिएम चाहिँ जोड्नु पर्दैन। र स्टुडियो च्यानल हो यो, त्यही भएर पनि तपाईँको अब कतिजना साथीहरू हुनुहुन्छ कि अब जसलाई चाहिँ बेस मनपर्छ उनीहरूले चाहिँ प्रिएम लगाउँदा हुन्छ। तर स्टुडियोमा तपाईँको टावर स्पिकरहरूमा के अरे सबवुफर छ भने तपाईँको बेस यही स्टेरियोबाट पनि बेस आउटपुट पनि हान्छ, किनकि यो सबै कन्फिगरेसनहरू यिनीहरूले चाहिँ एकदम मिलाएर राखेको छ क्या। तपाईँको अल्ट्रा एचडी साउन्ड क्वालिटीमा छ यसको, त्यही भएर तपाईँको मलाई जहाँसम्म लाग्छ यसमा प्री एम्प्लिफायर चाहिँ युज गर्नु पर्दैन है। र तपाईँको यो पिबिटिएलको चाहिँ यहीँ पनि दिएको रहेछ, तपाईँको वानमा भयो भने चाहिँ स्टेरियो भयो र अनमा भयो भने चाहिँ यो के अरे पिबिटिएल अनमा भयो। तपाईँको जुन यो स्विचलाई चाहिँ अनतिर धकालिदिनु भयो भने चाहिँ यो अनमा लानु भयो भने चाहिँ तपाईँको पिबिटिएल मोडमा भयो भने अफमा के अरे वानतिर ल्याउनु भयो भने चाहिँ स्टेरियोमा भयो। तपाईँको गर्दाखेरि यतै पनि लेख्दै होला। अनि तपाईँको यसलाई चाहिँ ब्रिजमा लाँदाखेरि कनेक्सन गर्नु पर्दाखेरि तपाईँको लेफ्ट प्लस र राइट प्लस सिङ्गल भयो भने लेफ्ट माइनस र राइट माइनस यो दुइटालाई चाहिँ कनेक्सन गरेर चाहिँ तपाईँले लानुपर्ने हुन्छ। अनि बल्ल 350 what output गर्छ यसले। र तपाईँको यहाँ दुईवटा रेजिस्टेन्स यो बाहिर दिएको रहेछ, यो गेन राइट र लेफ्ट भनेर यहाँ दिएको छ। र हामीले यसलाई बढाउने घटाउने गऱ्यो भने पनि यसको गेन चाहिँ हाई लो हुन्छ। तर यो हामी आफैले चेन्ज गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन, किनकि उनीहरूले यसको यो 220 वाटको भनिसकेपछि यिनीहरूले फुल आउटपुट हुने गरेर नै यो रेजिस्टेन्स युज गरेको छ यसमा। तर पनि तपाईँहरू चाहनुहुन्छ भने यसलाई यो रेजिस्टेन्सलाई लो गरेर योभन्दा कम ओमको रेजिस्टेन्स लगाउनु भएर चाहिँ यसको गेन अलि हाई गर्न पनि सक्नुहुन्छ, तर सकेसम्म नगर्नु। र तपाईँको यहाँ यो पिबिटिएल एलइडी भनेर पनि छ, रन एलइडी। अब यो तपाईँको अन हुँदाको एलइडी र तपाईँको ब्रिज मोडमा तपाईँले अन गर्नुभयो भने यहाँ एलइडी इन्डिकेटर पनि छ हेर्नु यहाँ दुईवटा। र यसले गर्दा पनि तपाईँको ब्रिजमा छ कि स्टेरियोमा छ, के अरे पावर अन र के अरे ब्रिजको इन्डिकेटर हो, तपाईँको यो कुन उसमा छ पनि यसबाट पनि थाहा हुन्छ। र तपाईँको यसमा इनपुटको लागि चाहिँ यसमा जस तिनवटा अप्सन दिएको छ क्या, आरसिए पनि दिएको छ, तपाईँको 3.5 mm ज्याक पनि इनपुट गर्न सक्नुहुन्छ, प्लस यो अर्को कनेक्टर पनि युज गर्न सक्नुहुन्छ क्या, यो 3 पिनवाला नै। बोर्ड त्यो बोर्ड चाहिँ राम्रो छ, लुक्स वाइज। यसको अलिकति क्यापेसिटर चाहिँ अलिक सानो दिएको रहेछ, तपाईँको जम्मा 1000 युएफ दिएको रहेछ यसमा यो क्यापेसिटर। तपाईँहरूलाई यसको बेस आउटपुट हुँदाखेरि अलिक पावर कम लाग्यो भने तपाईँले यसलाई अपग्रेड गर्न सक्नुहुन्छ यो क्यापेसिटरलाई। अब जस यति त इनफ छ जस्तो चाहिँ लाग्दैन है यो, के अरे चारवटा यो चाहिँ यो प्यारलमा हो कि, त्यही भएर यो 4000 युएफ भयो। 4000 युएफले यो 220 वाटलाई यो सायद नधान्ला, धान्दैन पनि सायद होइन कि धान्दैन। तपाईँले सानो साउन्ड गर्नुभयो भने त अब धान्छ होइन। र यसमा तपाईँहरू 36 भोल्टभन्दा 32 भोल्ट 5 एम्पियर 10 एम्पियर दिँदाखेरि एकदम राम्रो। तपाईँले इनपुटबाटै 10 एम्पियर दिनुभयो भने चाहिँ यो क्यापेसिटर पनि सायद इनफै हुन्छ। अब तपाईँले इनपुटमा कति एम्पियरको पावर सप्लाई दिनुहुन्छ त्यसमा पनि भर पर्छ है। र मलाई जहाँसम्म लाग्छ यो क्यापेसिटर चाहिँ तपाईँले अपग्रेड गर्दाखेरि चाहिँ एकदम राम्रो। अरू यसमा खासै यो टिपिए 3251 जस राम्रो छ यो। यसदेखि माथिको तपाईँको जति पनि टिपिए 3255हरू छ, यसदेखि अपग्रेडेडमा चाहिँ तपाईँको साउन्ड चाहिँ सबैमा राम्रो छ क्या। तपाईँको अब अल्ट्रा पाथ एचडी भनेर चाहिँ सबै उसमा आउँछ। अब तपाईँको पिएफएपी भनेर साउन्डहरू चाहिँ यतिकै नै तपाईँले कुनै पनि यसको अरू कम्पोनेन्टहरू चाहिँ चेन्ज गर्नु पर्दैन, सिर्फ यो क्यापेसिटर मात्रै चेन्ज गरिदिनु भयो भने चाहिँ झन् बबाल हुन्छ है यसको। किनकि यो क्यापेसिटरले तपाईँको लोडलाई अलिक धान्दैन, तपाईँको अलि साउन्ड फुल गरिदियो भने तपाईँको साउन्ड चाहिँ रोकिन सक्छ। र तपाईँको यसबाट चाहिँ हामी 12 इन्चीको मजाले प्ले गर्न सक्छौँ है साउन्ड। र तपाईँको सानोतिनो हलहरू अलिक हलमा साउन्ड अब बजाउन चाहनुहुन्छ भने मजाले जस्ट पार्टी अर्गनाइज गरेर आफ्नै घरमा एउटा म्युजिक सिस्टम नै प्ले गर्न सक्नुहुन्छ यसबाट। 220 वाट भनेको धेरै नै हो, इन्डोरको लागि त एउटा हलमा त पुरै थर्काइदिन्छ यसले। र आउटडोर पनि तपाईँहरूले जस्ट साउन्ड सिस्टम बनाएर स्पिकर बक्समा पनि युज गरेर तपाईँले बाहिर पनि पिकनिकहरू जाँदाखेरि त्यहाँ पनि बजाउनु भयो भने जस्ट अरूसँग कम्पिटिसन चाहिँ गर्न सक्नुहुन्छ क्या। किनकि यसको साउन्ड एकदम अब 220 वाट भनेको धेरै हाई हो नि त। र यो फ्यान पनि यसमै यो इनबिल्ट नै दिएको भएर पनि एकदम सजिलो भयो। यतिले जस्ट इनफ छ, यो धान्छ यतिले यसलाई। यसको हिटसिङ्क पनि मजाकै हुन्छ क्या। यो फ्यान फेरि यस्तो यसले एकदम कुल गर्छ क्या। यसको फिनहरू हेर्नु चारैतिर यो फिन भएको भएर यो छिटो सेलाउँछ पनि, किनकि हावा पास हुन्छ नि त चारैतिरबाट। यो पनि राम्रो दिएको छ। म तपाईँहरूलाई यसको साउन्ड टेस्ट गराउँछु अब।
साउन्ड टेस्टिङ हुँदैछ।